मैले राखेको होइन कि
त्यस्तो भित्रको सामान पनि तानी तानी लानु त कुनै अधिकार छैन नि त।
तपाईँहरूले चाहिँ नि बाटोमा नराख्नु भन्दा भन्दै किन राख्नुभयो
बाटोमा राखेको छैन कि बहिनी, यहीँ भित्र राखेको टमाटर हो, यहाँ राखेको, यहाँभित्र मोटरसाइकल जान्छ। मैले यतापट्टि सारिदिएको थिएँ कि मैले भर्खरै, अनि त्यो मोटरसाइकल आउँदाखेरि सामान यता सारेर फेरि भित्रै हुल्ने गरेको थियो कि मैले।
भित्रको सामान लाने अधिकार त हुँदैन नि त।
बाहिर राखेर बसिरहेको त्यो बाहिर छ त्यो है।
यो रातको समयमा काठमाडौँ महानगर प्रहरीको टिमद्वारा चाहिँ बाटो फुटपाथमा राखिएका सामानहरू चाहिँ उठाइरहेको अवस्था छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ र यहाँनिर पसलेहरूले सामानहरू महानगरपालिकालाई देखिसके पछाडि आफ्नो सामानहरू पसलभित्र लाने क्रम पनि तपाईँले देखिरहनु भएको छ। काठमाडौँ पुरानो बानेश्वरको यो चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ। यो रातको समय हो र केही पसलहरूबाट चाहिँ जुन चाहिँ फुटपाथमा सामानहरू राखिएका थिए, आफ्नो पसलको सामानहरू राखिएका थिए, ती सामानहरू चाहिँ काठमाडौँ महानगर प्रहरीद्वारा पनि जफत गरिएको छ। यतिखेर रातको 7:30 भइसकेको छ र काठमाडौँ महानगर प्रहरी यो काठमाडौँको पुरानो बानेश्वरमा चाहिँ घुमिरहेको अवस्था छ। यतिखेर यो सब्जीहरू पनि, यो किराना पसलको सब्जी क्यारेटहरू पनि यहाँनिर काठमाडौँ महानगरद्वारा उठाइएको अवस्था छ, उठाइरहेको अवस्था छ।
तपाईँलाई जिम्मा दिनुभएको छ भने तपाईँले राखिदिनु पर्यो।
यहाँको त मान्छे पनि छैन जस्तो छ है।
यस्तो फोहोर गरेर राख। ए सरी है, यो सब हालिदेऊ, यो पनि हालिदेऊ।
हिँड्दै जाउँ हौ सर, क्यामेरा दिनु।
भोलि आउँदैन। यस्तो सामान राखेको हुन्छ कि यो तपाईँ के राख्नु भएको थियो यहाँ? हजुर, राख्न मिल्दैन यहाँ। तपाईँको आफ्नो सटरभन्दा भित्र। यो पसलको साउदी पनि ख्याल गर्नुहोस् है। तपाईँ हो पटक पटक बाहिर निस्किरहेको हुन्छ।
यहाँ मोटरसाइकल आएको थियो सर, अनि त्यहाँ भित्र जाने हो कि बाटो छोडिदिएको मैले।
मोटरसाइकल बाटोमा राख्ने त व्यापार। तपाईँको यो समस्या सबै हामी हालिदिन्छौँ, यो पनि राख्न पाइन्न। मोटरसाइकल यहाँबाट आउँछ भनेर पनि तपाईँ बाहिर निकाल्नु सामान।
होइन, यहाँ बाटो छोडिदिएको थियो मैले, अलि भित्र हुँदा थियो, यहाँ ग्राहक आएको सर त्यो हो।
तपाईँ कुरा बुझ्नुहोस्, यो बाटो हो, बाटोमा व्यापार गर्न पाइन्न।
यस्तो नगर्दा भयो हुन्थ्यो नि।
अनि यता मोटरसाइकल आएको थियो र यता सारिदिएको थिएँ मैले, भित्रै हुलेको थियो क्या सर मैले।
आज मैले भनेको छु, भोलि चाहिँ तपाईँलाई यो भित्र तपाईँले बाहिर किन भित्रबाट मोटरसाइकल निस्किन लाग्यो भनेर होइन?
होइन, अघि हजुर आउँदा त थिएन नि त बाहिर।
तर कुनै पनि बेला यो सामान चाहिँ मैले हालिदिन्छु। आज चाहिँ छुट
अनि त्यसरी यो भित्रको टमाटर त हजुरले नलगाए भए पनि त हुन्थ्यो नि सर।
कहाँको त्यो बाटो होइन, यो मान्छेको बाटो होइन, यो घरको
अनि बाटो हो कि मैले त मोटरसाइकल आउँदाखेरि पार्किङ छ भित्र छोडिदिन्छु क्या सर, यहाँको पार्किङ हो नि त यो।
अनि यहाँको टमाटर खोइ त?
यो तपाईँ राख्दै नराख्नु, त्यो बाहिर भित्र राख्नु, भित्र लानु।
मैले बाहिर राखेकै छैन त
यो के हो, बाहिर होइन यो?
अङ्कल टमाटर त भित्र थियो त।
होइन, अहिले मोटरसाइकल आएको थियो र मैले बाहिर हुलेको हो नि त, त्यस्तो नगर्नु नि त।
ल भित्र लानु, भित्र।
टमाटर खोइ हाम्रो?
त्यस्तो भित्रको सामान पनि तानी तानी लानु त कुनै अधिकार छैन नि त।
तपाईँहरूले चाहिँ बाटोमा नराख्नु भन्दा भन्दै किन राख्नुभयो दिदी?
बाटोमा राखेको छैन कि बहिनी, यहीँ भित्र राखेको टमाटर हो, यहाँ ग्राहक आयो, यहाँभित्र मोटरसाइकल जान्छ, मैले यतापट्टि सारिदिएको थिएँ कि मैले भर्खरै। अनि त्यो मोटरसाइकल आउँदाखेरि सामान यता सारेर फेरि भित्रै हुल्ने गरेको थियो कि मैले।
भित्रको सामान लाने अधिकार त हुँदैन नि त।
कति सामान घाटा भयो दिदी तपाईँलाई अहिले?
अब भयो नि, अब नानी त अब 2000तिर ल्याएको गोलभेडा हो, मैले 2-3 किलो पनि बेचेको छैन। अनि यो भित्रको त सामान त लान मिल्दैन नि त। मैले अब मोटरसाइकल आउँछ भित्र होइन, अनि अब यता साइडबाट फेरि अब मोटरसाइकल गएपछि भित्रै हुल्ने हो नि त मैले त। यहाँ उहाँहरूले अघि आउँदा पनि नराख्नु भनेर मैले राखेकै थिएन। अनि त्यसरी सामानहरू यसरी लगिदिँदा त अनि घाटा हुँदैन त हामीलाई, हामीले चाहिँ कहाँबाट दिने हो र? यो भित्र हो नि त, यो त घरभित्रको सामान त लान मिल्दैन नि, यसरी रोडमा त राखेको होइन नि त मैले।
तर यो फुटपाथमा देखियो नि त दिदी हेर्दाखेरि त।
होइन, मोटरसाइकल आएर यो मोटरसाइकलभित्र जानु तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, यो घरको मोटरसाइकलभित्र जान्छ नि त, अनि अफिसको पनि यता बस्ने हो नि त। त्यही भएर मैले अनि यता सारेको हो मैले।
अघि आउँदा थिएन यहाँ बाहिर।
अनि अब गएपछि मैले भित्रै हुल्ने हो, यहाँ त यहाँसम्म राखेको छु नि त मैले त सामान बहिनी, यो उँधो त सारिदिनु पऱ्यो नि त मैले त।
यो त कहिले खुलेको थिएन, कति दिन भयो, के हो?
यहाँ दाइहरू साट्न आउनु भएको छ, खुलेको साट्यो।
सटर तान्ने कि कपडा तान्ने सर?
भयो दाइ तपाईँको?
बिहान बढार्नु पर्यो, सफा गर्नु पर्यो, यस्तो हजुर।
यो दिनको 3 चोटि बढाल्छु, तर मान्छेले पराक खान्छन् त्यहाँ होइन भने एउटा भाग कुरा गर्दा पनि मान्छे खान्छन् फालिदिन्छन् सधैँ, त्यो भन्नु खोजेको खासमा के
होइन, बिहान बिहान यसो सफा गर्ने राम्रो भयो। हो त, यस्तो राम्रो पसल सुटिक्क सञ्चालन गर्नु भएको छ, यस्तो गर्नु भयो भने त हामी तपाईँ हाम्रो लागि हो नि त सबै, होइन त?
गर्छु होइन, त्यो केही प्रब्लम छैन कि सफा गर्नमा राम्रो सही हो।
हजुर दाइ, हजुर उहाँले भनेको कुरा हजुर हाम्रो पनि कुरा सुन्नुपर्छ। बिहान त हामीले सधैँ सफा गरेर हान्छौँ नि त, दिउँसो कुचो लिएर बस्ने होइन नि त।
सधैँ बढाल्छौँ, मान्छे आउँछन् खान्छन् त्यहाँ फालिदिन्छन्, हावाले यहाँ ल्याउँछ, म बढाल्छु, फेरि आउँछन् खान्छन्, अनि कतिचोटि बढाल्ने त्यो चाहिँ गर्ने मान्छेलाई त्यो चाहिँ एउटा दिनु पऱ्यो कि खासमा होइन।
हजुर, हो, त्यो त हावा लाग्छ, हावा लाग्ने समस्या। हजुर, हो, पऱ्यो पऱ्यो।
मान्छेलाई खाँदै बाटा नफाल भनेर सिकाउनु पर्ने भयो खासमा, मेन कुरा त्यो हो, त्यो हो नि त खासमा।
हो, होइन, डस्टबिन राखेको छ बाटोमा, ऊ छ, सबै महानगरले यत्रो गरिरहेको छ, दिन दिन माइकिङ गरिरहेको छ, सबै हाम्रो लागि हो नि त।
अनि त्यो चाहिँ यसो माइकिङ गरेर सजिलो हुन्छ।
हामीले सभ्य र समाज बनाऊ, सफा महानगर बनाऊ भनेर लागि परेका छौँ।
हजुरलाई के लाग्छ भन्नु त? तपाईँलाई मलाई पनि त्यो एकदम एप्रिसिएट गर्छु नि त खासमा।
हामी खाइ नखाइ गरेर महानगर लागेको छ, बालेन शाहजी लाग्नु भएको छ, हजुर, तपाईँले पनि गर्नु भएको छ, तरै पनि यसो हामीले यो देखेपछि त हामीलाई लाज लाग्यो।
तपाईँलाई के लाग्छ, तपाईँलाई के लाग्छ भने त यत्रो पराक मैले खाएर फालेँ होला अनि भन्नु त खासमा यहाँ हेर्नु मान्छेको एउटा के गर्नु पऱ्यो, नगरपालिकाले के गर्नु पऱ्यो भने खासमा एउटा सर्टेन टाइममा डस्टबिन राखिदिनु पऱ्यो।
अब तपाईँको पसल अगाडि हेर्नु त हिँड्दाखेरि एउटा तपाईँ देशभक्त नागरिक हो नि त, सभ्य नागरिक हो नि त तपाईँ। हजुर
मान्छेहरू खाएको छ फालेको छ, खाएको छ फालेको छ, हावाले उडाएर ल्याउनु कति बढाल्नु, त्यो हो नि त खासमा।
हजुर हजुर,
सिस्टम त ल्याउनु पर्ने होइन भने खासमा बाटोमा फाल्न पाइँदैन भनेर भनिदिनु पऱ्यो।
हो, होइन, त्यसको लागि सबै महानगरको मात्रै जिम्मेवारी होइन नि, तपाईँ हामी सबै नागरिक भएपछि यो देशको नागरिक हो नि त।
हो त्यो भन्नु लगभग दिनको 5 चोटि हो।
तपाईँले सुरु गर्नु भने हामीले सुरु गरेपछि अरूले जान्छ, देख्छ, त्यो हुन्छ होइन त।
म त डेली सुरु गर्छु, डेली सुरु गर्छु, म त एकदम एप्रिसिएट काम एप्रिसिएट गर्छु त्यो भन्नु।
हो, तपाईँलाई त्यसको लागि धन्यवाद। आउँदाखेरि अब यस्तो नहोस्, बेलुका बिहान सबै गर्नु होला है त। ल धन्यवाद, धन्यवाद।
बाटो होइन, अब आउँछ यहाँ भर्याङ भर्याङ गएर फालिदिन्छ, सधैँ फालिआउँछ यहाँ।
दर्शकवृन्द, अब भने चाहिँ काठमाडौँ महानगर प्रहरीद्वारा पसल अगाडि फुटपाथलाई चाहिँ डिस्टर्ब हुने गरी राखिएका सामानहरू हटाउने क्रम यो चाहिँ पुरानो बानेश्वर, मध्य बानेश्वर र नयाँ बानेश्वरसम्म आइपुगेर टुङ्गिसकेको छ। यतिखेर लगभग 9 बजिसकेको छ र यतिखेर काठमाडौँ महानगर प्रहरीको गाडी फर्किसकेको छ। यो अन्तिम दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।